की जय। विष्णु गणेश कुमार की जय। जय नीलकंठ बाबा धाम की जय। जय मनोकामना माता की
जय।
जय विष्णु गणेश कुमार की
जय।
जय राधा कृष्ण भगवान की
जय।
जय पुत्रदा एकादशी माता की
जय।
एकादशी माताको सम्पूर्ण सनातन धर्मको
जय। जय।
आजको आनन्दको
जय।
यिनीहरूबाट आयो।
राधे, राधेश्याम। ल, राधेश्याम, त्यो साडी ल्याएको है, अहिले
दर्शन दिन के गर्छन् कैलाशमा। दर्शन दिन के गर्छन्।
भगवान की
जय हो।
बजाउन।
आज 2081 साल, 2082 साल साउन महिनाको 20 गते मङ्गलबार, साउन शुक्ल एकादशी तिथि। आज पुत्रदा एकादशी, यसलाई पवित्र एकादशी पनि भनिन्छ। र योभन्दा अगाडि हामीले कामिका एकादशी गऱ्यौँ र आउने एकादशी भदौको 3 गते छ जस्तो लाग्छ। 3 गते।
ए।
फुल दिनु।
मैले कविताको च्यानलै भेटेको छैन आज खोजेर।
हो, राधे।
राधे राधे। आजको पुत्रदा एकादशी।
शनिबार जनी पूर्णिमा, आइतबार गाई जात्रा, अनि अष्टमी पर्व।
आइतबार गाई जात्रा, शनिबार।
31 गते शनिबार अष्टमी, कृष्ण अष्टमी।
10 गते तिज।
10 गते तिज।
हाम्रो यहाँ।
हाम्रो निवर्तमान अध्यक्ष सबै, हाम्रो क्यामेरा लिने बहिनी, वाद्य हाम्रो बाहरू, महात्माजीहरू सबै, दिदीबहिनी सबैले राधे राधे।
राधे राधे।
आज एकादशी महात्म्य, अति शुद्ध पर्वको दिन।
आज आगे।
दिन आज मङ्गलबार, गणेशको पनि दिन, हनुमानको पनि दिन, मङ्गलबार परेको। आज चाहिँ एकादशी। एकादशी हिजोदेखि सुरु थियो, अब एकछिनपछि एकादशी सकिन्छ, द्वादशी खुल्छ। र हामी यो एकादशीको दिन यहाँ हामी जुटेका छौँ। यो सौभाग्यशालीले मान्नुपर्छ। अनि एकादशीको कुरा गर्दा व्रत बस्ने विधिहरू हामीले सधैँ दोहोऱ्याइराखेका छौँ, त्यसलाई दोहोऱ्याइराख्नु आवश्यक छैन। र एकादशीमा 3 दिन बार्नुपर्छ भन्ने छ। दशमीको दिन बेलुका शुद्ध हुनु पर्यो, एकादशी शुद्ध हुनु पर्यो, द्वादशीको दिन बिहान शुद्ध भएर पारण गरेर दान गरेर बल्ल खानु पर्यो। दान गर्ने भनेको द्वादशीको दिन हुन्छ, एकादशीको दिन खास दान जात्रा गरिँदैन। अनि द्वादशी छोइएको एकादशी राम्रो, त्यही भएर हामीले यो द्वादशी परेको एकादशीले गरिन्छ। नत्र हिजो पनि गर्न मिल्थ्यो, श्राद्ध यता गर्नेले हिजोको दिन गर्छौँ। अब एकादशी एकचोटि सुन्ने एकादशी एक वर्षमा एकचोटि पर्छ, तर यहाँ भन्दा सधैँ 15 दिनमा सुनिन्छ भनिन्छ। 15 दिनमा सुन्ने एकादशी त त्यो 15 दिनमा पर्ने एकादशी हो, तर त्यही एकादशी सुन्नलाई हामीले फेरि एक वर्ष पर्खनुपर्छ। फेरि पुरुषोत्तम मास परेको बेला पऱ्यो भने त 26 महिनामा, 26मा हुन्छ, एक वर्षभन्दा बढी, अझ एक महिना बढी 13 महिनामा बल्ल जोड्ने। आजको एकादशीमा त्यो विभिन्न पुराणहरूबाट निकालेको एकादशीको मुख्य सार के हो भने भगवान् कृष्ण र पाण्डवहरूको वार्ता। पाण्डवहरू आफ्नो दाजुभाइ कौरवहरूसँग लडाइँ गर्नु पर्यो। उनले सिधै लडाइँ गरे पनि होइन, बाध्यता त्यस्तै पर्यो। एउटै बाउका सन्तान, दाइभाइको अंश, दाइभाइको राज्य, त्यस्तो राज्य लिने दिने क्रममा कौरवहरूले झुक्क्याएर पाण्डवहरूलाई वनवास पठाए, एक वर्ष गुप्तवास गराए। फेरि आएर मेरो सम्पत्ति दे भन्दा फेरि दिएनन् र 18 दिन लडाइँ भयो। त्यसैलाई महाभारतको लडाइँ भनेर भनिन्छ। त्यो बेला भगवान् कृष्ण पाण्डवहरूको साथमा लागे, हतियार उठाएनन्, बुद्धि र यसो गर भनेर डाइरेक्सन निर्देशन दिए। त्यसैबाट पाण्डवहरूको विजय भयो। यहाँ हामीले के देखिन्छ भन्दा कौरवहरू अति बलवान थिए, 100 भाइ थिए, पाण्डवहरू 5 भाइ थिए। एकजना कृष्ण हो, लुरे पातलो सानो, त्यो पनि हतियार थिएन, केही प्रयोग गर्न पाइनँ, त्यही पनि कृष्ण साथ भएकोले जित्यो। भन्नुको अर्थ के भने तपाईँहरूमा यदि भगवान्को साथ छ भने हामी बलियो हुन्छौँ भन्नु खोजेको। ए महाभारतको कथा सुने भनेर फासफुस गर्दा त भएन। महाभारतमा कृष्णको साथ लागेको हुनाले पाण्डवको विजय भए जस्तै यता हामीमा पनि भगवान् कृष्णलाई हामीले आफ्नो हृदयमा राख्यौँ भने कुनै पनि दुःख कष्ट पर्दैन। अब कहिलेकाहीँ समस्या पर्यो, कोही बिरामी भयो, छटपटिन भन्दा हे कृष्ण तिम्रै भरोसामा छु, डाक्टर उपलब्ध भए पनि, दबाईले सन्चो भए पनि, पैसा नपाए पैसा पाए पनि सबै तपाईँको भयो भने तपाईँले भगवान् कृष्णलाई जिम्मा दिनुहुन्छ भने भगवान्ले कहीँ न कहीँ बाटो देखाइदिनुहुन्छ। कहीँ कहीँ त के हुन्छ भने मैले सधैँ उपास गरेँ, भगवान्ले कति पूजा गरेँ, हेरेर बिरामी भयो भने गाली गर्नु हुन्छ कि हे यस्तो भने छेउकाले त्यो गरिदिन्छ।
राम्रो बाई बाई।
वास्तवमा त्यस्तो होइन। हामीले गर्नुपर्ने कर्म गर्नै पर्छ। मौसमको पनि कर्मअनुसार चलेको छ, पृथ्वीको कर्म अनुसार, मान्छेको पनि कर्म अनुसार। अब यहाँ अलिकति मैले कुरा तपाईँलाई थोरै सुनाउँछु। त्यो महाभारतको लडाइँ किन भयो? त्यो चाहिँ 100 भाइ छोरा भएको धृतराष्ट्र किन छोराविहीन हुन पर्यो? मान्छेले छोरा खोज्छन्।
ए भाइ, यहीँ बस्न मिल्छ?
पुत्रदा एकादशी अहिलेको तपाईँलाई सम्झना भए पुसमा पनि एकादशी पर्छ, पुसको शुक्ल पनि पुत्रदा एकादशी हो।
राति छिटो खानु।
त्यस्तोमा मान्छेले सन्तान खोजेको बेलामा 100 100 भाइ भएको सन्तान गुमाउँदा त्यो राजालाई के भयो होला भनेर धृतराष्ट्रले पनि मन खिन्न भयो। छोराहरू सबै मरिसकेपछि अब केही छैन, त्यहाँ त उनले पनि खोजे भगवान् कृष्णलाई, जसलाई सुरुमा नखोजेको हो उनीहरूले खोजे।
राधे राधे।
हे कृष्ण मेरो मन साह्रै छटपट्टि हो, 100 100 भाइ छोरा भएर पनि आज म टुहुरो हुनु पर्यो, के भयो ल भन त भनेपछि महाराज केही चिज बिग्रनुभन्दा अगाडि मान्छेहरूमा बुद्धि आइदिएदेखि त सबै मान्छे देउता हुन्छ नि। मान्छेमा बुद्धि के हुन्छ, बिग्रेपछि बल्ल आउने हो, त्यही पनि पछि फेरि बिग्रिन्छ भने बुद्धि आइदिन्छ, त्यस फेरि मान्छेले बिर्स्यो, फेरि के गर्छ थैया उतिखेर पनि बुद्धि बिग्रियो, अहिले पनि बुद्धि बिग्रियो, अनि आफ्नो बुद्धिले दोष दिन्छ। तपाईँले बुद्धि बिगार्नुभयो, तपाईँले छोराहरूलाई गलत बाटो हिँड्न दिनुभयो। र अझै तपाईँलाई भनौँ यो किन भयो भन्दा युधिष्ठिरले भने ल भगवान् कृष्ण तिमीले सबै भन्यो, तिमीले अर्जुनलाई महाभारत लडाइँमा त्रिकालदर्शी हो, यो ब्रह्माण्डमय हो, हिजोको दिन के थियो, आज के हुन्छ, भोलि के हुन्छ भन्ने कुरा सबै मैले जानेछु भने त्यसो भए म सन्तानविहीन कसरी भयो, म हिजो के थिएँ, के कारणले म सन्तानविहीन भएँ बताऊ भनेर धृतराष्ट्रले सोध्नुभयो।
काम छ कि छैन? म त यो
अनि भगवान् कृष्णले भन्नुभयो तपाईँ पहिलाको जन्ममा पनि राजा नै हो, अहिलेभन्दा अझै मान्य राजा, एकदम धर्मात्मा राजा हो, राम्रो शासन पर्नु थियो।
सानो छिटो छिटो खानु कथा
तर समस्या के पर्यो भने तपाईँको त्यो राज्यमा धर्म कर्म गरेका दुईजना ब्राह्मण ब्राह्मणी थिए। सबैले धर्म त गर्दैनन्, एक दुईजनाले धर्म गर्दै भने पनि त्यो ठाउँ क्षेत्र राजालाई थाहा छ अरे के कसैले धर्म यो ठाउँमा कहीँ अगरबत्ती र मन्दिरको घन्टी बज्यो भने उसले पनि यो ठाउँको पुण्य हुनसक्छ, ठुलो दुर्घटनाबाट जोगिन सक्छ भन्ने नियम हुन्छ। त्यहाँ ब्राह्मण ब्राह्मणी थिए, राम्रै थिए। एक दिन उनीहरू तीर्थ जान भनेर जाने बेलामा घरमा हाँस पालेका थिए। त्यो हाँस पाल्ने भने हामी जस्तो खोर बनाएर पाल्ने होइन, सरोवर भनेको पोखरी हुने, पोखरीमा राख्ने, ल्याउने, लैजान्छ। मान्छेले सबभन्दा राम्रो मानेर पाल्ने पन्छी भनेको हाँस हो अरे क्या, हाँस जस्तो हुनुपर्छ भन्छ, बकुला जस्तो होइन, हाँस जस्तो हुनुपर्छ भन्छ। राखेर तीर्थ जाने बेला भयो, यो हाँस कसले स्याहार्ला भनेर त्यहाँ वरपर मान्छेलाई भन्यो, कसले स्याहार्ने या गतिलो मान्छे कोही छैनन्, तिमीलाई देखेर कसैले नमारेका हुन्, छोड्ने बित्तिकै खाइदिन्छन्। सबै जनताको हेरविचार गर्नु भनेको राजा हो, राजासँग सेना पुलिस पनि हुन्छन्, राजाले जिम्मा दियो भनेर भनिदिएछन् कोही पाका मान्छेले। राजाले जिम्मा दिने भनेर जाँदाखेरि राजाले पनि सबैको जिम्मा लिनैपर्छ जनताको, त्यहाँ एउटा पुलिस खटाइदिन्छु, हाँसको देखभाल गरेर भन्छ, मैले जिम्मा लिन्छु, ढुक्क भएर तीर्थ जाऊ भन्छ। आजकल जस्तो तीर्थ एक हप्ताको 4 दिनको हुन्न थियो, पहिला पहिला 1 महिना 6 महिना 1 वर्षको तीर्थ हुन्थ्यो। त्यो सिजन फेरिएपछि फेरि मान्छेहरू फर्कन्थ्यो। यो मालचारा फर्के जस्तो क्या, थाहा होला मालचारा आउने फर्कने समय हुन्छ वर्षमा। त्यहाँ त अब राजा राम्रो थियो, अनि घुम्दै घुम्दै दिनदिन हेर्न जाँदाखेरि त्यो पोखरीमा त्यो ब्राह्मण र ब्राह्मणको हाँस साह्रै राम्रो लागेछ राजा। हेर्दै हेर्दै जाँदा आहा कति राम्रो भने चल्लाकार जस्तो निस्कँदै जाँदा जाँदा त्यो राजाको मनमा हामी यो चल्लो खान पाए त हुन्थ्यो भनेर जिब्राभित्र जाने कली पसेछ। अब भन्नुहोस् त्यही हो कली पस्ने भनेको। अब आज जान्छन् भयो, भोलि हेर्छन्, त्यो कली अलिअलि बढ्न थाल्यो, फेरि हेर्छन्, अलिअलि बढ्न थाल्यो, फेरि हेर्छन्। कलीले राजालाई छटपटाउन थाल्यो, भित्र दोष आयो। एक दिन त भएन, कसैले देखाएको थियो राजै हुँ भनेर एउटा सिपाहीले त्यो चल्ला ल्याएर त कस्तो हुन्छ भने पोलपाल गर्नुपर्छ खाए।
उन्नु।
जिब्रो मरो कस्तो छ भने जे जे गर्दा हुन्छ त्यही त्यही चाहिँ मिठो भन्ने छ। यो जिब्रो फेरि त्यस्तो बेइमानी चिज हो।
हजुर।
राजालाई मिठो भएछ। अब त हाँस त बच्चा दिँदै दिँदै जाने, अब तिनीहरू एक वर्ष लगायो उता तीर्थ गर्दै गएको, राजाले ती हाँसका बच्चा खाँदै खाँदै जाँदा 100वटा बच्चा खाएछन्। कति दिनमा 100वटा बच्चा खाएछन्। लास्टमा त्यो हाँसले पनि प्रकृतिकै जल पन्छी भए पनि अलिअलि अन्दाज हुन्छ नि, मेरो सन्तान छ छैन। पनि कुखुराले आफ्नो बच्चा हराएपछि कहाँ गयो होला खोज्छ, गाईहरूले बच्चा पाल यसो खोज्छन्, बा बा गर्छन्, एक दुई दिन दुई चार दिन त्यसलाई पनि पिर पर्छ। हामीले नबुझेर हो, वा बाले बुझ्नुहुन्छ होला गाईले बच्चा खोज्छ रुन्छ भन्ने बालाई थाहा हुन्छ, किन गाईको स्याहार गर्नुहुन्छ होइन र बा खोज्छ होइन, बच्चा पाउने बित्तिकै कता लुकाइदिनु भने कहाँ गयो भन्छन्। यहाँ एकचोटि त बच्चाको लागि झगडा हुन्छ, तपाईँ हामी को थियौँ सोधे यहाँ गाईले हामीलाई लखेटेको होइन, ए उहाँबाट भुवाँदै झम्टेन यहाँ बाछी अड्केछ, त्यो गाई भन्नु पनि यहाँ मान्छे कोही नजिक पस्नै दिएन,
घाँटी बसेको घाँटी।
यहाँ घाँटी पसेर अड्केछ त्यस्तो। अब त्यो हाँसले पनि त्यही भयो। त्यहाँबाट अब धर्मको बेलामा चराचुरुङ्गीलाई पनि धर्म हुने रहेछ क्या, त्यो आउने रहेछ। हाम्रो बच्चा यही मान्छेले खाएको हो, त्यो मान्छे भनेको यही राजाले। अनि श्राप दिएछ, तिमी आफ्नो जन्ममा यही जन्ममा तिम्रा 100 भाइ छोरा हुनेछन्, 100 भाइ छोरा मारिनेछन्, मारिएको पिरले तिमी मर्नेछौ भनेर श्राप दिएछ। बल्ल त्यो श्राप पाएपछि बल्ल कसले फुत्तो फुत्तो निस्केर गएर सत्य बस्यो। अब सम्झे बर्बाद भयो, के गर्ने भने युग फेरियो, अहिलेको नयाँ राजा धृतराष्ट्र राजा भएर जन्मे। त्यो कुरा भगवान् कृष्णले त्रिकालदर्शी पुरानो कुरा सम्झेर बताइदिनु भयो। बुझ्यौ धृतराष्ट्र? त्यो बेलामा कर्म गर्दाखेरि जिब्राले नियन्त्रण गर्न सकेन, म खान्न भने त्यति रोकिदिएको भए आज खान्न भोलि खान्न, खानुमा मनै जान्न थियो, खानुहुन्न भन्थ्यो, चुपचाप बस्थ्यो। खान्छु खान्छु भन्दै जाँदा त कलीलाई त तिमीले सहयोग गर्नु, आज त्यसैको परिणाम त्यसले हो। त्यही भएर कर्म भोग्नै पर्छ, राजा होस् कि जोसुकै होस्, आज तिमीले कर्म भोग्यौ, अब तिमी रोएर के गर्छौ? ती माथभरि दुर्योधन जस्ता छोराहरू गुमाउनु पर्यो, सारा नाता कुटुम्ब गुमाउनु पर्यो, आफ्नै भाइ शक्तिशाली पाण्डवसँग पनि तिम्रो दुश्मनी भयो, अब तिमी यत्तिकै जान्छौ भनेपछि राजा भएर पनि सुख नपाइने रहेछ, राजा भएर पनि कर्म भोग्नु पर्ने रहेछ भनेर उनले आफूले गरेको प्रायश्चित फेरि त्यही अभ्यास गरेर भगवान् कृष्णसँग माफी मागेर फेरि पुण्य कर्म गरेर आफ्नो प्राण त्याग गर्थे अरे। यो धृतराष्ट्रको कुरा हो मैले भनेको।
पानी आएछ उताबाट
यो अघि नै हो। अब चाहिँ एउटा सानो साउन महिना भएको हुनाले एउटा टिप्स पनि हजुरलाई दिउँ। यो ओम नमः शिवाय भनेर भगवान् शिवलाई पुकारिराख्नको अर्थ के रहेछ भन्दा हाम्रो शरीर पञ्चतत्त्वबाट बनेको, पृथ्वी जल वायु तेज, पृथ्वी जल अग्नि वायु र तेज भन्छ सूर्य, यसबाट बनेको। यो सबै हेर्दाखेरि यहाँ यो शरीर नाक कान आँखा मुख सबै यही भित्र माटोको शरीर माटैमा जाने भनेर भनेको छ। फेरि भगवान् यानि शिवको पनि के रहेछ भने ओम नमः शिवाय भन्दाखेरि न भनेको पृथ्वी हुने रहेछ संस्कृतमा, म भनेको जल, शि भनेको अग्नि, नमः शिव, बा भनेको वायु, ए भनेको आकाश।
ओम नमः शिवाय भनेको जलवायु पृथ्वी भनेर हामीले सधैँ आफूले आफैलाई प्रार्थना गरिन्छ। अनि नबुझेकाले के भन्छन्, कस्तो पण्डित रहेछ ओम नमः शिवाय भन्छ, के हुन्छ र यो ओम नमः शिवाय भन्छ। मैले पनि त्यही भनेँ होला बेलामा, उमेरै त्यस्तै भन्थेँ, कसले बुद्धि त्यस्तै, तर बुझिसकेपछि अर्थ रहेछ। त हाम्रा त्यतिखेरका ऋषिमुनिहरूले नचाहिने गरी यस्तो किताबहरू लेखा होइन छ भन्ने कुरो यसको।
होइन, एकदमै।
अहिले हाम्रा केटाकेटीले दुई पन्ना लेख्ने त यही बटौलीको बारेमा भन्यो भने आउनु यो भीमसेन पास फल्नाको घर नीलकण्ठ मन्दिर, अब के लेखौँ भन्छ, दुई लाइन भन्दै तिन लाइन लेख्न सक्दैन। ऋषिमुनिहरूले त्यो पुराण भनेको गुरुले यत्रै यत्रै ठेली कसरी लेख्नु भयो?
धर्म पुराणै
फेरि एउटा ठेलेको सम्बन्ध अर्को ठेलेको छ, फल्नाको फल्ना पाठमा हेर भन्दै ट्याक्कै त्यही पऱ्यो, त्यसको अर्कोमा छ 18 पुराण है। त्यस्तै उपपुराणहरू लेख्न चानीचुन्नी लेखा होइन। र यस्तो लेख्दाखेरि उहाँले के भन्नुहुन्छ भने 25 वर्षसम्म बालबालिकैभित्र, 50 वर्षसम्म यो अरू सबै 50देखि 75 घरका काम, 75बाट वानप्रस्थ भन्दा रहेछ। 100 वर्ष त्यतिखेरको आयु। वानप्रस्थ भएर जाँदाखेरि आजकल वृद्धाश्रम भन्ने हुँदो रहेछ। त्यतिखेर केटाकेटीले घरको काम दिएर राम्रो बाग बगैँचाहरूमा कटेज जस्तो, आजकल कटेज भन्ने घरका छानाहरू, त्यस्तै कटेज पोखरी राम्रो ठाउँमा बुढाबुढीले राख्ने ठाउँ छ। आश्रम भनेको त्यो रहेछ क्या।
आश्रम खास त्यो हो, वृद्ध आश्रम होइन कि आश्रममा जाने भन्छ नि,
अहिले वृद्धाश्रम फाल्ने ठाउँमा राख्छन्। पहिला आश्रम भनेको त साह्रै पवित्र ठाउँ हो नि त आश्रम भनेको।
हो नि, हो, अहिले पनि हो।
त्यस्तो ठाउँमा बसेर ध्यान गरेर यस्ता हाँसहरू पाल्ने, सरबार गर्ने, माग्ने, खाने, नुहाइधुवाइ गर्ने, त्यही डिस्टर्ब भएन नि। केटाकेटीले आफ्नो घर खेतमा आफ्नो काम गरेकै छन्, आफू थपक्क आएर बसेपछि वृद्धाश्रम जस्तो भयो, आश्रम थपक्क ज्ञान गुरुका पुराणहरू भन्ने। अनि त्यही ऋषिमुनिहरूले आफ्नो जीवन बिताउँदाखेरि अनुभवहरू र आकाश, यो बर्खा, वायु सबै हेर्दै हेर्दै हेर्दा कुन बेला पानी पर्छ, कुन बेला हावा चल्छ, कुन बेला के हुन्छ, कहाँ कस्तो खेती हुन्छ, के गरेको हुन्छ, तारामण्डल कसरी देखिन्छ भन्ने कुरा उनले बताउँदै बताउँदै लेख्दै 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 अध्ययन गर्दै गएर दिएको चाहिँ शास्त्र भयो। अहिले पनि त अब हामी सबैले सम्झ्यौँ, अब केटाकेटीले अलिकति महिना जान्न थाल्यो भने पानी धेरै कहिले पर्छ भन्यो भने यो 12 महिना जाने केटाकेटी साउनमा पर्छ भन्यो नि, साउन भदौमा पर्छ, यो परिराखेको देखेर जाने भयो नि। घाम कताबाट उदाउँछ सधैँ देखेर उताबाट यताबाट अस्ताउँछ भन्यो, अनि अस्ताएपछि राति हुन्छ, फेरि बिहान हुन्छ, यो देख्दै भोग्दै जाँदाखेरि मान्छेले यसरी तयार गरेका शास्त्रहरू हुन्। अब आजको एकादशीको कुरा गरेर फेरि यसले के के भन्नुहुन्छ, एकादशी कथा सुन्न आएको सरले कहाँ कहाँ पुर्याइदियो भन्नु होला। अब अलिकति थप थाप गर्दै भनेर होइन, त्यो उसमा आउँछ।
बुझिन्छ नि सबै थोक, एक थोक मात्रै बुझेर भएन, सबै बुझ्न।
मैले पनि त्यो बाँडिदिएपछि के त्यो आफूले सुनेको र बाँडिदियो, दुईजनाले सम्झ्यो भने पनि यसो हो भन्ने हुन्छ भनेर बाँडिदिएको कि आमाले भन्नु चाहिँ बाँड्नुपर्छ भनेर। ओहो, त्यस्तो व्यस्त भयो त्यसो भने।
आमाको कुरा त राम्रो हो।
आमाको प्रार्थना त्यही छ कि आमाको प्रार्थना त्यही।
अब यो खास खोजेको संसारै शाकाहारी सात्विक हुने हो, पहिला त्यही थियो। तर पहिला पनि अचम्म थियो, पहिलाको कुरा त थाहा हुन्न, कहिले श्राद्धमा पनि मासु चढाउँथे अरे भन्ने सुनियो, सुन्दै जाँदाखेरि बिचमा। अनि एउटा पण्डितले तपाईँलाई थाहा छैन, एउटा बाख्रो हुन्छ अरे, यसो पानी खायो भने मुख र कान बराबर हुने खाले हुन्छ क्या, मुख पानीमा डुब्दा कान पनि ठ्याक्क पर्छ क्या, त्यस्ताको चढाउनु पऱ्यो, त्यस्तो बाख्रो खानु हुने भनेर लगाइदिएर रहेछ। अब लामकाने भनेको कि के हो कि थाहा भएन,
लामकाने
खै त्यो यसो पानी खाँदा त्यो कान पनि पानीमा डुब्नु पर्ने।
लामो कान
श्रीकृष्ण वीरको वार्ता हो। उहाँले चाहिँ के भन्नुहुन्छ भने सृष्टि धान्नलाई
नाम लेखिसकेको छ लेखा होइन, कहाँ लेखेको छ? लेखा होला नि, लेखा रहेछ कि
अब यता है, अब यो सृष्टि धान्नलाई यो के हो भने हामीले सन्तान पाएको भनिन्छ आफूले, वास्तवमा हामीले पाएको नि यो कर्मअनुसार सृष्टि धान्न आएको चिज हो क्या।
खै कहाँ छ मिना देवी, मिना शर्मा हो यता
अब त्यत्तिकै आयो भनेर वास्ता नगर्ने त फेरि त्यो सानो बालकलाई हुर्का बढाइ गर्नुपर्छ।
होइन,
त्यही भएर आमाको ममत्व त्यहाँ राखिदियो, त्यो माया आइदियो नि त। अनि त्यसले हुर्काउँदै गयो, आमाले माया गरेपछि त्यही आमाको दुध हालेर बाले माया गर्नु पर्यो नि त, बाध्य भएर त्यहाँ त पाल्दै गयो।
मिना देवी हो, मिना देवी हो।
अब हाम्रो अन्त जाने पनि उसैलाई हुर्काउँदै जानु पऱ्यो। अनि विकासको गतिले के भयो, अहिले सबै चिज बन्दै जाँदा छोराछोरी पढ्नु लेख्नु माथि जाउँ यसो गरौँ बुढेसकालमा पाल्नु राम्रो गरौँ भन्ने अहिले लाग्यो। पहिला यस्तो थिएन कि, न विकास थियो न केही थियो, गाईगोरु पाल्नु केही गरौँ धर्म कर्म गरौँ हामीले तीर्थ गराउँ कहीँ लैजाउँ भन्ने मात्र अभिलाषा हुन्थ्यो।
यो श्रवण कुमारको कथा सुन्नुभयो होला, अन्धा बाबाआमालाई बोकेर लग्यो भन्ने यस्तो कथाहरू हामीले सुनिन्छ।
अँ
त्यो बाबाआमाको सेवा गर्नको लागि सन्तान चाहिन्छ भन्ने चाहिँ हुन्छ। अब आजकल चाहिँ अब अमेरिका क्यानाडातिर बच्चा बच्ची पाउनु छोड्यो, नेपालबाट लिएर जान्थ्यौँ भन्ने कता कति सुन्यो। सबैले त होइन, दुई चारजना बच्चाहरूलाई धर्मपुत्र के बनाएर लैजाँदो रहेछन्।
दाइ त्यस्तो लानु पाइन्छ र अलिकति नियम छ?
अब आजकल के छ, पहिला लैजाँदो रहेछन्,
लानु
पहिला लान्थ्यो अरे।
नियम के छ अब नियममा त छैन, तर अमेरिका क्यानाडातिर गएका बुढाहरूले लैजाँदो रहेछन् क्या।
कहाँ अमेरिका धरमपुत्र बनाएर लैजान्थ्यो।
बाल मन्दिरमा।
त्यो बाल असहाय केन्द्र भन्ने हुन्छ नि कता कति, त्यस्तो ठाउँमा गएर कहीँ कहीँ सानो बच्चा लावारिस बच्चा पनि छोड्छन् नि।
अँ अँ।
अहिले एकातिर राम्रो छ, एकातिर विकृति पनि छ नि त। बच्चा बच्चाले कहीँ छोड्ने, कहीँ कुइला मुनि पाइयो गएर, कहीँ
कागज बनाएर मन्त्रालय उताबाट
इन्डियामा कति लान्छन् बच्चाहरू हो नि, विदेशीहरूले।
यहीँ तिन पुल मुनि पनि पाइयो, त्यहाँ पाइयो जिउँदै बच्चा भन्ने सुनिन्छ नि। त्यसलाई लगाएर राखेपछि एडप्ट गर्ने चलन भन्ने हुन्छ।
अँ, एडप्ट।
कागज बनाएर लान्छ।
अँ, कागज बनाएर।
वैधानिक बनाएर लैजान्छन्। अहिले नेपालमा पनि चलन भयो त्यस्तो, केही राम्रो आयो।
उम्,
तर अब अघि भने जस्तो आश्रममा अहिले वृद्धाश्रमको दुईवटा पक्ष छ। एउटा बुढाबुढीलाई सबै चिज व्यवस्था हुन्छ भनेर राखेको वृद्धाश्रम हो, तर अहिले घरमा हेर्दा झ्याउ मात्र पठाउने पनि वृद्धाश्रम हो। त्यो गलत हो क्या। जहिले पनि राम्रो कुराको लागि नराम्रो पछि पछि आउँदो रहेछ क्या।
अँ,
मिठो खानेकुरा पनि बेसेर खाए त छेरपट्टिलाई नराम्रो भन्छ। त्यो गलत तरिकाले खाने होइन नि, ठिक्क खाने हो नि।
उम्,
पेट दुखाउने जेल, धुस्स आउने जेल। मैले पढाउँदा एकजना सरले के भन्थे, आफै पकाएर खानु पर्दैछ, म त 3 दिनलाई पुग्ने खान्छु भन्थे। आज दिउँसो भोज छ भने बिहान नखाने, साँझ बेसेर खाए, भोलिपल्ट नखाने, पर्सिपल्ट पनि त्यतिकै छ, बल्ल अर्को दिन पकाएर खाने।
राम्रो दिनभरि हिँडेको हिँडेको छ होला।
त्यस्तो गरेर खाएर त के स्वाद पर्छ।
दिनभरि हिँडेको हिँडेको।
अँ।
अनि कहिले कहिले मेरो छेउमा बस्ने सँगै सर यसो मासु केही थप्न आयो भने नाइ नभन्नुहोस् है, यसो हातले यता दिए यता दिए भन्दैन ल, मलाई थप्न लाज लाग्छ धेरै भनेर। नपऱ्यो त्यो भएर मलाई त ठिकै छ, सरलाई अलिक पुग्दैन कि यता हाल्ने भन्थ्यो। पहिला त दिने चलन थियो नि, त्यसो त्यसो आज बल्ल ठिक भयो बल्ल खाएँ भन्थ्यो क्या।
आत्मा पुरा भएछ।
ए सुदेश, हामी जाने कतिखेर हो?
अब 12 बजी कृष्ण झुला छ
देश चलाउने राजाहरूलाई सन्तानको अनिवार्य भयो। अरू घर गृहस्थमा बस्नलाई बरु खासै महत्त्व भएन।
कृष्ण झुला मनाउने जाने
राज्य चलाउनेलाई त राज्यको उत्तराधिकारी हो नि, यत्रो देश कसले चलाउला भन्ने हुन्छ नि।
कृष्ण झुला मनाउने के कृष्ण झुला कृष्ण अष्टमी यही 31 गते
त्यही भएर उनीहरूलाई बढी सन्तान मोह हुन्छ अरे क्या शासकहरूलाई। अनि त्यो धेरै बिहा गर्ने शासकहरूले पनि भनेको के रहेछन्, कुन चाहिँ तगडा निस्कन्छन्, कसको छोरो राम्रो निस्कन्छ त्यसलाई राजा बनाउने हिसाबले गर्ने।
यही आउँछ।
पछि नमिलेर जो जेठो हुन्छ त्यसैलाई राजा गराउने भन्ने नियम बनाइदिए।
बस्ने भजन गर्दा गर्दा आज उता जान्थ्यो पोखरा
कहिलेकाहीँ जेठोभन्दा माइलो राम्रो हुन्छ नि त, माइलोभन्दा कान्छो राम्रो हुनसक्छ। त्यही भएर राजाहरूले देश चलाउने र आफ्नो राज्य राख्नलाई र राज्य मात्र राख्ने होइन। पहिला पहिला हजुरहरूले इतिहास अब धेरै पढ्नु पनि भयो होला, भारतमा हजारौँ राज्य थियो, हामीका नेपालमा पनि 2200 2300 2400 राज्यहरू यही थियो। एउटाले अर्कोलाई जितेर लिने हो, त्यो जित्ने क्षमता लिनेमा सन्तानहरू बलियो चाहिन्छ भन्ने।
सन्तान बलियो चाहिँ म पनि दुईवटा दाइहरूलाई जितेर बालाई सम्हालेर बसेको छु।
ए नानी यता दिनु न।
लडाइँ त हुन्छ नि त, घर लडाइँ त।
अब चाहिँ यस्तो नियम हुन्छ। त्यही भएर चाहिँ त्यो इन्डियाको एउटा महिष्मती भन्ने कुनै एउटा ठाउँमा महजिद भन्ने राजा राज्य गर्थे।
खै यो को साई राम हो कि को हो, कसले उता?
जनतालाई एकदमै राम्रो किसिमबाट स्याहार सम्हार गरेर एकदम सब राम्रो काम गर्थे।
घर कहाँ छोडे? व्यवहार मिलाउन त राष्ट्र एक राष्ट्रले अर्को राष्ट्रसित ऋण त लिनै पर्छ, ऋण लिँदाखेरि त केही न केही त दिनै पर्छ।
ल अब चाहिँ त्यतिखेरका राजाहरू घुम्थे गरे के, घोडामा केहीमा घुमेर यता जाने उता
भजन
आफू जन्मेको माटो बेचेको छैन बालकमा, आफू जन्मिएको माटो सुरक्षित छ।
जाने, हेर्ने, कहाँ कहाँका कुरा सुन्ने सबै चिज गर्थे। अनुशासन हुन्थ्यो बढी, अनुशासन बढी हुन्थ्यो। त्यस्तो गरी शासन चलाउने।
त्यसमा जित्नु पर्यो।
अनि कोही दुखी यताउता छ भने उसलाई सेवा गर्ने। अब अहिले जस्तो अस्पताल हुँदैन थियो, त्यतिखेरको उपचार भनेको वैद्यको उपचार हो, झारफुक र वैद्य जडीबुटीको उपचार बढी हुन्थ्यो। अनि धर्मको हिसाबमा चाहिँ च्यवनप्रास भन्छ, च्यवन भन्ने ऋषि नै हो जसले औषधि उत्पादनै गरेका छन्। अहिले त्यही च्यवन ऋषिले बनाएको तागतदार चिज भने अहिले पनि च्यवनप्रास भनेर बजारमा यो खाए तागत लाग्छ भने घरको मकै भट्ट त्याग्ने हामी पनि उस्तै छौँ।
बेच्छन्। अँ।
त्यस्तै छ।
जम्मा घरको मकै भट्ट कोदो के के खाएर ज्यान बलियो लाउनु छोडेर त एउटाले भन्थ्यो क्या, त्यहाँ बटौलीमा फलफुल बेच्ने आमाले सन्चो भएन डाक्टर कहाँ गएर भिटामिन ल्याएको भने फलफुलको दोकान थियो, भिटामिन सिसी लिएर 12 बजी भिटामिन खान्छ भने दुई बिरको भिटामिन खाइछन् क्या भन्थ्यो। अब फलफुल बेचेर भिटामिन ल्याएर दुई दुई बिरको खाएर तागत लाग्छ भने यस्तो छ हाम्रो उल्टो चलन।
त्यही फलफुल खायो भने त तागत लाग्थ्यो कि।
त्यही फलफुल खाँदा खर्च हुन्छ, महँगो पर्छ र डाक्टर कहाँ गएर दुई बिरको खाँदा सस्तो पर्छ, थोरैले पुग्यो। फलफुल खाँदा सिँगै स्याउ खानु पर्यो धेरै। यस्तो यस्तो मान्छेहरू कस्ता कस्ता किसिमका हुन्छन्। अब राजा चाहिँ घुमे, सबै चिज गरे, राम्रो भयो। अब तर दिन प्रतिदिन राजाको उमेर अब छोराछोरी भएन, के गर्ने, यो यत्रो शासन कसलाई दिने? जनताले पनि भने होइन सरकार तपाईँले एउटा बच्चा कसैको राख्नु पऱ्यो, केही गर्नु पऱ्यो, एउटा उत्तराधिकार हुनु पऱ्यो। राजाले फेरि बच्चाहरू पाएपछि शासन चलाउनलाई सानैदेखि सिकाउनु पर्छ अरे क्या। जनताले के गर्ने, यो कसरी काम गर्ने, यो कसरी काम गर्ने, जस्तो घरको बाबाले व्यवहार सिकाउँछ नि छोराछोरीलाई, लिन दिने, यसो गर्ने यसो गर्ने सिक्नेले आजकल त सिक्ने मान्छे चाहिँ हुँदैन त्यस्ता सिक्ने खालका, त्यही पनि पहिला पहिला सिकाउने चलन हुन्थ्यो।
हामीलाई केही चाहिन्न भने त छोरा छोराहरूलाई।
त्यहाँ चाहिँ राजाले पिर पऱ्यो, के गर्ने भनेपछि राजाले थाहै नदिकन हेर्नु, जनताहरू केही दुई चारजना त्यहाँ पन्ध्र केही जनताहरू मिलेर राजाले छोराछोरी पाउने एउटा उपाय त खोजिदिनु पऱ्यो, कहाँ गएर कसले भन्दा हुन्छ भने जहिले पनि निकास दिने भनेको ऋषिमुनिहरू नै हो। राजा शासक हो, तर ज्ञान बुद्धि दिएर तरिका दिने त्रिकालदर्शी हुने भने ऋषिमुनि नै हो। ऋषिहरू खोज्न जानु पऱ्यो भने ऋषिहरू खोज्न गए, ऋषिहरू खोज्दै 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 जङ्गल कहाँ खोज्दै जाँदाखेरि एक ठाउँ लोमस भन्ने ऋषि तपस्या गरेर यस्तै पिपलको बुट्टामा कहाँ तपस्या गरेर बसेको थिए।
जान्छ मन जान पर्यो।
पुरा चाहिँ त्यो गरेर त्यहाँ ती गए। ऋषिले यसो फेरि कस्ता ती ऋषिहरू भने त्यहाँ फलामको टुक्रा यताबाट चुम्बक देखाए पनि फलाम आफै टक्क टक्क त्यो गाँठी चुम्बकमा टाँसिन आउँछ। त्यस्तै त्यो ऋषिहरू यसरी बसेका थिए। उनी मान्छे गएको उनले थाहा पाए, त्यो खुट्टाको चाल, के को चाल, सास के आयो, झ्याप्प आँखा खोले, मान्छे टन्न बसेको है, तपाईँहरू कहाँबाट किन आउनुभयो? यस्तो यस्तो पऱ्यो हाम्रो राजालाई, हामीले त राजाको सन्तान हुनुपर्छ, कसरी सन्तान होला भनेर भन्न आएको। कहाँको को राजा भनेको महिष्मती नगरको महजित राजा हुन्। राजा एकदमै राम्रो छन्, अनुहार मात्र राम्रो, बानी व्यवहार पनि राम्रो छ, सबै चिज राम्रो छ, शासन पद्धति राम्रो छ, हामी जनताले चित्त बुझाइराख्नु भएको छ, के गर्ने भन्ने किसिमको कुराहरू त्यहाँ सुनेपछि के भयो त भनेको उहाँको छोराछोरी कोही छैनन्, अब यो देश चलाउने मान्छे चाहियो, अर्को मान्छे छैन, त्यही भएर उहाँले किन सन्तान पाउनु भएन, उहाँले छोराछोरी पाउने उपाय के छ त्यही सोध्न आएको हामी र राजाले गएर भन्छौँ हामीले भनेपछि ती लोमस ऋषि त्रिकालदर्शी, त्रिकाल भनेको भूत भविष्य र वर्तमान सबै जान्ने, त्यहाँ चाहिँ उनले यसो आँखा चिम्मा गरेछन् र त्यो राजाको यहाँ ज्योतिषहरूले नाम छरिदिनुहोस् मैले हेर्छु गोत्र भने ल गर नौमा पर्छ, यता हेर्नुहोस्, यता हेर्दा उता अर्को, उता हेर्दा यता, 100 रुपियाँ राखे यो फर्छ, 1000 राखे त्यो फर्चे भनेर यता गएर 1000 2000ले फर्चे गराउने चलन हुन्छ।
म सेवा गर्नु गइरहेको एकजना उहाँले सेवा।
त्यतिखेर त्यो 2-3 हजारले फर्चे नहुने। अब चाहिँ त्यो ऋषिले जाने यसो हेरेपछि हे ए मान्छे पहिला जाने जन्ममा वैश्य रहेछन्, व्यापारी रहेछन्, व्यापार गर्दै गर्दै जाँदा रहेछन्, पैसा कमाउँदै रहेछन्, पैसा कमाउने मान्छेले खर्च गर्न खोज्दैनन्, आफै आएको किनभने त्यो मिहिनेत गरेर राम्रोसँग कमाएकोले खर्च गर्छन्, ढाँटोले कमाएकोले लुकाउनु खोज्छन्। यिनी यस्ता थिए। एक दिन घाममा कहाँ यो बालुवै बालु भाग्दामा कहाँ घुम्दै रहेछन्, पैसा खर्च नगर्दै पानी खान पनि कोही नमागेका, कहाँ पोखरी पाउँछ पानी खान्छ भन्दै खोज्दै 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 गएको ठाउँमा एक ठाउँ पोखरी देखेछन् राम्रो, पानी खान जान्छ भनेको उताबाट लैनो गाई पानी खान आएकै रहेछन्। ए म व्यापारी, म यस्तो मान्छे, मैले पानी नखाए तैँले पानी खाने भनेको लैनो गाईलाई त्यो बच्चासित आएको चाहिँ लैनो गाईलाई पानी खान नदिए धपाइदियो, त्यही जाऊ त भनेर दुई श्वास हालेर गाई त के गर्छ, मान्छेसँग लड्ने कुरा भएन, अलिक पर कता बाबा गर्दै गयो, त्यसले टन्न पानी सानी खाए, आज गाईलाई पनि धपाएँ पानी पनि खाएँ भन्ने व्यापार गरेर फर्केर आए। आफ्नो व्यापार स्यापार गरेर घाटा नाफा के भयो तिनी मरेछ। त्यही मरेपछि अहिलेका राजा त्यतिखेरको व्यापारी राजा भयो। अनि राजा कसरी भयो त? त्यो मान्छे त राजा नहुनु पर्ने भनेको त्यो जति घुम्यो वरे पनि जहाँ जहाँ जान्छ त्यो ठ्याक्क ठ्याक्कै एकादशीको दिन पर्ने रहेछ क्या। त्यो सबै सुन्न जाने, एकै पैसा पाइन्छ कि भनेर आजकल सुन्दा सुन्दै पैसा पाइयो त धर्मको कुरा सुन्यो, प्रसाद खाइयो, यस्तै अलिकति पुण्य त आयो नि त्यहाँनिर। यस्तै पुण्य जम्मा गर्दै गर्दैको फलले उसको राजा हुने योगै थियो, त्यतिखेर पनि राजा हुन्थ्यो नभए यस्तो। तर राजा भए पनि यसको कर्ममा एउटा दुःख आइपर्छ भनेको नै सन्तान नभएको हो। अब के गर्ने त? राजा ठिक छन्, ठिक छ, राम्रो छन्, राम्रो छन्, आजसम्म दुःख माने माने, पीडित छन् पीडित छन्। ल त्यसो भए त्यतिखेर गरेको पाप यिनको फच्चे भयो। अब आउँदै गरेको साउनको शुक्ल एकादशी, आजकै दिन पुत्रदा एकादशी हो। त्यो दिन अघिल्लै दिनदेखि चोखो बस्नु, लसुन प्याजहरू अब त्यतिखेर के थियो खानेकुरा जे होस् अरू खराब एकदम शुद्ध आचरण गर्ने, नुहाइधुवाइ स्नान भन्ने चाहिँ सबभन्दा बढी नुहाउनेलाई बल गर्ने चलन रहेछ। स्नान एकदमै बिहान ब्रह्म मुहुर्त भन्छ, घाम उदाएर 12 बजे घाम भयो भने नुहाएकोले आज मैले बिहान नुहाएँ धर्म गरेर भन्दा पाइन्न गरेर क्या। बिहानै 5 बजे अगाडि सूर्य उदय हुनुभन्दा 2 घन्टा अगाडिको समयदेखि बिचको ग्यापलाई ब्रह्म मुहुर्त भन्छ। खास नुहाउने स्नान गर्ने समय त्यो। त्यसै ट्याक्क नुहाउन सक्यो, नुहायो। फेरि मेलो पर्वको दिन सल्लक्कै साबुन र स्याम्पू लगाएर नुहाएर चल्लक्क परेर आउँछु भन्ने, त्यो दिन पानी नुहाउनु, अघि पछि साबुन लगाए पनि एकादशीको दिन पर्वको दिन साबुन लाउनु गरे। अन्त बिहासम्म पाइप पाइप जाने लाउनुहुन्छ, तर चाहिँ धर्म कर्म गर्ने दिन चाहिँ अघिल्लो दिन नुहाइदिए गर्ने, तर त्यो दिन स्याम्पू त्यतिखेर त स्याम्पू थिएन होला, अब नुहाउँदा माटोले नुहाउँछन् भन्थ्यो। अब हामीले गुरुहरूले त्यो रातो माटी के के माटोले पुरै शरीरमा नुहाउने चलन थियो। त्यस्तो चाहिँ गरेर नुहाइदिए गरेर बसाएर त्यही पुण्यले गर्दा राजा भएका हुन्। अब गएर साउन एकादशी गरेर दशमीकै दिनबाट चोखो चाप्लो गरेर बस्न पठाऊ, एकादशी व्रत गर्न पठाऊ, द्वादशीको दिन बिहान पारायण गरेर पाठ सुन गुरुहरू राखेर ब्राह्मण भोज दान दातव्य सबै चिज दिन पठाऊ। त्यही दिनबाट चाहिँ नि सन्तान उनको बस्छन्। त्यो प्रोसेस त अलग कुरा भयो, तर सन्तानको उनको भाग्यमा सन्तान लेखिएको हुन्छ भनेर यिनीहरू आएपछि राजालाई सुनाए। राजालाई सुनाएपछि राजा अलपत्र पऱ्यो, के गर्ने के गर्ने, ल ठिकै छ एकादशी व्रत गर्छु, यो सबै गर्छु भन्दै गए। अनि सबै मान्छेलाई बोलाए, खुवाए, भोज भत सबै चिज राम्रो भयो। ईश्वरको कृपा, रानी गर्भवती भइन्, पुत्र लाभ भयो, राजाको उत्तराधिकार भयो, शासन पद्धति चलाएर सुख शान्तिसम्म बसे। त्यहाँका प्रजाहरू पनि राजाको उत्तराधिकार पाए। उत्तराधिकार राजा जस्तै कि गुणी एकदम राम्रो, त्यसरी पाएर खराब बदमास पनि भएन, राम्रो खाले चाहिँ उत्तराधिकारी निस्के र सबै जनताहरू खुसी भयो भन्ने कुरा भगवान् कृष्णले 5 पाण्डवका युधिष्ठिर लगायत सबै भाइहरूलाई सुनाएको कुरा तपाईँहरू सामने मैले सुनाएँ। कतिको बुझ्नुभयो, के बुझ्नुभयो, या प्रश्न त जाँच हुन्न। अब सबै आफैले बुझेर आफैले लिएर आफैले ग्रहण गरेर आफैले व्यवहारमा लागू गर्नु होला भन्दै मेरो बाणी यही विराम गर्दछु। राधे राधे। पुत्रदा एकादशी माताको,
ए
हाम्रो यस गोल चौपारीको सम्पूर्ण भक्तजनहरूको, हाम्रो पुर्खा पितृगणको, मनोकामना मन्दिरको, नीलकण्ठ बाबाको, राधाकृष्ण मन्दिरको, हाम्रा घर घरमा भएको मन्दिरको, हाम्रा सम्पूर्ण पुर्खाहरूको जय।
अब भ्याउनु भयो, भ्याइयो।
आजको आनन्दको जय। हर हर महादेव, राधे राधे।
राधे राधे राधे। ल
राजालाई छोरा भएकोमा हामी पनि बेसरी खुसी भयो।
राधे बाबुलाई चढाउनु कि त मेरा फुल लगाइदिनु फुल।
आजको पुत्रदा एकादशी। ल भगवान्जी दर्शन। ल पुत्रदा एकादशी।
राधे राधे।
जय वैकुण्ठ भगवान की जय, ब्रह्मा विष्णु महेश्वर की
जय हो, जय
भगवान की
जय हो।
ठुलो घन्टी हेर न। छैन ठुलो। ठुलो घन्टी कहाँ गयो?
प्रभु जसले नित्य गर्यो, दिन दिन पावन बन्दै, प्रतिदिन निर्मल बन्दै, सिद्ध गर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे।
परिक्रमा गर्दाखेरि तपाईँ यहीँ गऱ्यो हुन्छ।
कर्पूरगौरं करुणासारं संसारसारं।
गौरं करुणतारं संसारसारं।